फेरि एकपटक भूराजनीतिकै चर्चा परिचर्चातिर फर्कौँ। के जेने-जीको आन्दोलनमा साँच्चै अमेरिकाले सहयोग गरे होला? त्यो ब्याकग्राउन्ड पृष्ठभूमि सिआइएले तयार गरेको हो, अमेरिकी खुफिया एजेन्सीले? के हामी त्यसलाई विश्वास गर्न सक्छौँ? विश्वास गर्ने आधारहरू छन्? मलाई चाहिँ त्यस्तो लाग्दैन। विश्वको महाशक्ति सुपर पावर भएको कारणले र विश्वमा झन्डै 700-800 स्थानहरूमा विभिन्न देशहरूमा सैन्य अखाडा भएको कारणले अमेरिकाले नेपाललाई कमजोर आँखाले हेर्छ भन्ने मलाई लाग्दैन। यो सत्य हो। र दक्षिण एसियामा सबैभन्दा ठुलो नै भनेर भन्छन्, असाध्यै मजबुत राजदूतावास अमेरिकी राजदूतावास हो र यसले छिमेकी देशहरूमा त्यहाँको गतिविधिको सम्म निगरानी गर्छ। नेपालको कमजोर सुरक्षा नीति, कमजोर राजनीतिको फाइदा उठाएर भनेर आरोप पनि लगाइन्छ। त्यसो हुँदा अमेरिकाले नेपाललाई कमजोर दृष्टिकोणबाट र आँखाले कहिल्यै पनि हेर्दै हेर्दैन। त्यसमा पनि झन्डै 3 अर्ब जनसङ्ख्या भएको चीन र भारतको छिमेकी, होइन, त्यसको बिचमा भएको कारणले र अति संवेदनशील भू राजनीतिक हिसाबले, रणनीतिक हिसाबले र सामरिक हिसाबले असाध्यै महत्त्वपूर्ण भूमि भएको कारणले अमेरिकाले कमजोर आँखाले हेर्दै हेर्दैन अथवा उसको दृष्टि निरन्तर काठमाडौँमा, निरन्तर नेपालमा रहिराखेको हुन्छ र उसले विभिन्न कोणहरूबाट सयौँ संस्थाहरू मार्फत, सयौँ व्यक्तिहरू मार्फत उसले आफ्नो सूचनाहरू सङ्कलन गर्ने, होइन, त्यसलाई प्रोसेसिङ गर्ने, त्यो अनुसारको रणनीति, होइन, कार्यक्रमहरू चाहिँ तयार गर्ने उसले गरिरहेको हुन्छ, गर्छ। यो सत्य हो। तर यो पटक केपी शर्मा ओलीको सरकारलाई अपदस्थ गर्न अथवा बहिर्गमन गर्न, सत्ताच्युत गर्नका लागि अमेरिका अथवा उसको खुफिया एजेन्सीले कति भूमिका निर्वाह गर्यो भन्ने विषयमा एउटा संक्षिप्त परिचर्चा जस्तो गरौँ। मलाई के लाग्छ भने यो पटक अमेरिका अथवा उसको कुनै खुफिया एजेन्सीले केपी शर्मा ओलीको सरकारलाई अपदस्थ गर्न, सत्ताच्युत गर्नको लागि भूमिका खेल्यो भन्ने लाग्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसके पछाडि जे जस्ता घटनाक्रमहरू भए, जे जस्ता गतिविधिहरू भए, त्यस पछाडिको चर्चा परिचर्चा छुट्टै छ। त्यसमा भारतको चाहिँ भूमिका कति रहन्छ, अमेरिका कसरी आउँछ, चिनियाहरूको अवस्था के रह्यो अथवा युरोपियन युनियनहरू कसरी आफ्नो चाहिँ शक्तिलाई व्यवस्थित गर्न खोजे, त्यसको अर्को पाटो छ। तर किन यो पटक नेपालमा अमेरिकाले त्यति धेरै चासो राख्दैन भने यो पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा, केपी शर्मा ओलीको नेतृत्वमा सरकार त होला, तर त्यो सरकारभित्र रहेका गठबन्धन दलहरू अमेरिकाप्रति सहानुभूति राख्ने, अमेरिकी सिस्टमप्रति सहानुभूति राख्ने, लिबरल इन्टरनेसनल अर्डर, अमेरिकी नेतृत्वको उदार अन्तर्राष्ट्रिय व्यवस्था, होइन, उदार अर्थतन्त्र, पुँजीवाद, बहुलवाद, यस्ता महत्त्वपूर्ण कुराहरूमा समर्थन गर्ने अमेरिकी त खासमा पश्चिमा एजेन्डाहरू अथवा यसलाई चाहिँ नेगेटिभ अर्थमा, होइन, यसको नेगेटिभ कन्नोटेसन हामीले चाहिँ नलगाइकन हेर्दाखेरि पनि यो आजको विश्वभरिको यो यथार्थ हो नि त। लिबरल इन्टरनेसनल अर्डरभित्र यी यस्ता विषयवस्तुहरू सँगसँगै जोडिएर आउँछन् र त्यसको हामी एउटा अभिन्न अङ्ग हौँ। भूमण्डलीकरण, उदारवाद, होइन, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, यस्ता धेरै विषयवस्तुहरू छैनन्, सँगसँगै आउँछन्। यसलाई हामीले नकार्न सक्दैनौँ। प्रविधिहरू सँगसँगै आउँछन्। त्यसो हुँदा यो पटक अमेरिकनहरू, सिआइएहरू नेपालमा हस्तक्षेप गर्न आए भन्ने कुरा चाहिँ यो व्यर्थको कुरा, यो बेतुकको कुरा हो भन्ने लाग्छ। त्यो फुर्सद अर्को उसलाई फुर्सद पनि थिएन, होइन। अमेरिका यो पटक चीनसँगको चाहिँ व्यापार युद्ध र प्रविधि युद्धमा चर्को गरी फँसेको छ। त्योभन्दा अगाडि अझै बढ्दा युक्रेन र रसियाको युद्धलाई चाहिँ 24 घन्टाभित्र मिलाउँछु भनेर जुन क्याम्पेन ट्रेलमा, चुनावी अभियानमा डोनाल्ड ट्रम्पले घोषणा गरेका थिए, अहिलेसम्म आउँदाखेरि त्यो मिल्ने होइन, मिल्नेभन्दा बढी चाहिँ समस्या विकराल भएर अगाडि बढेको छ। र यतिखेर ट्रम्पले रसियामा प्रति, पुटिनप्रति जुन सहानुभूति राख्थे, त्यो सहानुभूति बिस्तारै चाहिँ कमजोर हुँदै गएको, ह्रास हुँदै गएको र अब रसियाप्रति आक्रामक पोलिसी अपनाउनुपर्छ, युरोपियन युनियनलाई सहयोग गर्नुपर्छ, आवश्यक पर्दा युक्रेनलाई हतियार, आर्थिक तथा वित्तीय सहयोग र सैन्य सहयोग, लजिस्टिक सहयोग उपलब्ध गराउनुपर्छ भन्ने तहमा ट्रम्प पुगिसकेका छन्। त्यसो हुँदा ऊ त्यतै फँसिरहेको छ, अमेरिका त्यतै फँसिरहेको छ। मिडल इस्टमा चाहिँ गाजा प्यालेस्टाइनदेखि लिएर इजरायलसम्मको अवस्थाले पछिल्लो चरण इरान र इजरायलको युद्धले अर्को सङ्कट त्यहाँ निम्ताइरहेको छ। अझै पछिल्लो चरणमा पाकिस्तान र साउदी अरेबियाको बिचमा जुन म्युचुअल डिफेन्स ट्रिटी भयो त्यसले परिस्थिति मध्यपूर्वको परिस्थिति अर्कै ठाउँमा पुर्याइरहेको छ। भनिसके पछाडि यति धेरै विषयमा अमेरिका अल्झिरहेको छ हैन। नेपालमा उसलाई सोच्ने फुर्सद कहाँ छ? नेपालबाट पाउने के हो उसले, हैन? उसका एजेन्डाहरू लागू गर्ने सरकार नेपालमा चाहिँ मौजुदा छ। हेर्दा पो कम्युनिस्ट पार्टीको सरकार जस्तो हँसिया हतौडाको झन्डा बोकेको सरकार छ, तर एजेन्डाहरू त सबै अमेरिकन एजेन्डाहरू लागू हुन्छन्। नेपालमा आजसम्म बीआरआई लागू भएको छ। 35वटा एजेन्डा थिए बीआरआईको प्रारम्भिक चरणमा, यो चिनिया परियोजना बेल्ट एन्ड रोड परियोजनामा पछाडि 35वटाबाट कटौती गरेर चाहिँ 9वटामा ल्याइयो र ती 9वटा पनि कटौती गरेर अहिले 7वटा छन्। दुईटा महत्त्वपूर्ण योजनाहरू भारतलाई चाहिँ 9वटा मध्येका दुईटा योजनाहरू कटौती गरेर भारतलाई हैन, फुकोट र अर्को एउटा चाहिँ विद्युत परियोजना भारतलाई दिइसकिएको छ। चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभमा 1000 बिलियन अमेरिकन डलर खर्च भइसक्यो। विभिन्न देशहरूले चाहिँ त्यो पैसा लगेर विभिन्न भौतिक निर्माणहरूमा, रेलवेमा लगानी गरेर चाहिँ फाइदा लिइसके, अर्थतन्त्रको वृद्धि र विकासमा टेवा पुर्याइसके। तर हामी त कहाँ छौँ त्यो अझै पनि। तर नेपालमा एमसिसी त लागू भयो नि त, बीआरआई लागू हुन सकेको छैन, तर एमसिसी लागू भयो। सबै राजनीतिक केही वामपन्थी दलहरूको विरोधको बावजुद नेपालमा एमसिसी लागू भएको होइन। सेना आउँछ भनेर केही वामपन्थी दलका नेताहरूले त घोषणा गरेका हुन् नि, होइन र? हो नि त। त्यसो हुँदा अहिले मौजुदा राजनीतिक सत्तासीन जुन दलहरू छन् त्यो दलभित्र जस्तो प्रधानमन्त्रीको चाहिँ अर्थ सल्लाहकार यो डाक्टर युवराज खतिवडा, उनी specially American agenda, American lobbying, American लबीका मान्छे मानिन्छन्। उनले ती एजेन्डाहरूलाई स्पष्ट लागू गर्न सक्छन्। तपाईँ प्रतिपक्षमा हेर्नुभयो भने बहुलवादको, उदारवादको, खुला बजार अर्थतन्त्रको ठुलो पक्षपाती स्वर्णिम वाग्लेहरू हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा सुमना श्रेष्ठहरू हुनुहुन्छ, मधेसबाट प्रतिनिधित्व गर्ने मनिष झाहरू हुनुहुन्छ, सन्तोष परिवारहरू हुनुहुन्छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर विश्व पौडेल हुनुहुन्छ। यति धेरै राष्ट्रको महत्त्वपूर्ण निकायमा, चाहे त्यो सत्ता पक्षमा होस् त्यो प्रतिपक्षमा होस्, हैन, सांसदहरू, व्यक्तित्वहरू भएको देशमा सिआइएले आएर के को लागि चाहिँ हैन सत्ताच्युत गर्छ, कु गर्छ, के का लागि गर्छ? कारण हुनु पर्यो नि त। उसको सुरक्षा थ्रेट नेपालमा अमेरिकी अथवा चाहिँ भारतीय सुरक्षा फौज आएर सैन्य अखडा चाहिँ यहाँ बसेर अमेरिकी स्वार्थमा चाहिँ अमेरिकी सुरक्षामा खतरा सिर्जना गरेको हो के हो? के कारणले चाहिँ? कुनै कारण हुनु पर्यो नि। राजनीतिक एजेन्डा अमेरिकाको लागू छ, आर्थिक एजेन्डा अमेरिकाको लागू छ, विकास परियोजनाहरू अमेरिकाको लागू छ। अनि अमेरिका चाहिँ नेपालमा आएर के का लागि चाहिँ बेकारमा फस्छ? यहाँ केही गरेर उसको कुनै यहाँ नेपालमा राजदूतावास पनि चाहिँदैन। अमेरिकामा पढेर आएका जो युवाहरू छन् होइन, ती त्यहीँबाटै प्रशिक्षित भएर आएका छन्, ती एजेन्डाहरू नै लिएर आएका छन्। होइन भनी त खुला बजार अर्थतन्त्रको एडभोकेसी गर्ने हाम्रा युनिभर्सिटीका चाहिँ किताबहरू छन्, बहुलवादको पक्षपोषण गर्ने हाम्रा करिकुलमहरू छन्, हाम्रो युनिभर्सिटीका प्रोफेसरहरू छन्। कि जरुरी छ? कहीँ जरुरी छ अमेरिका नेपालमा आउन आजको युगमा? सैन्य हस्तक्षेप गर्ने हो भने त तपाईँ चाहिँ कति दिन, कति 34 कि 35 घन्टा B-2 fighter bomber लिएर इरानमा गएर इस्फाहान, फोर्दो लगायतका चाहिँ इन्स्टलेसनहरू, एटोमिक इन्स्टलेसनहरूमा चाहिँ ध्वस्त बनाइदियो नि, 90 मिटर मुनि बम खसालेर। नेपालमा के जरुरी छ र? जीपीएस सिस्टम छ होइन, 15-20 हजार किलोमिटर टाढा मार हान्न सक्ने क्षेप्यास्त्र, guided missile, precision guided missile छ, जहाँ भन ठ्याक्कै त्यहीँ खसालिदिन्छ। अनि यहाँ किन अमेरिका आउनुपर्छ? त्यसो भइसकेपछि हामीसँग सूचना छैन, स्रोत छैन, एकदम प्रिअकुपाइड बनी बनाऊ मानसिकता छ, अमेरिकी साम्राज्यवाद रका एजेन्टहरू भन्छ। अनि हामी त्यसपछि हो अमेरिका आयो भन्छौँ। त्यसो हुँदा यो पटक नेपालको राजनीतिमा जेनजीको आन्दोलनले प्रधानमन्त्रीलाई सत्ताच्युत गर्ने समय पछाडि के जे जस्ता घटनाहरू, को मन्त्री आयो, कुन खेमाका मन्त्रीहरू आए, त्यो एउटा इमिडिएटली हेल्प, किनकि उनीहरू ABCD कतिवटा चाहिँ रणनीतिमा, कतिवटा प्लानिङमा काम गर्ने, एउटा असफल भयो अर्को चाहिँ कसरी चाहिँ इन्जेक्ट गर्ने, प्रोजेक्ट गर्ने, उनीहरूसँग चाहिँ होइन, उनीहरू चाहिँ प्रत्येक minute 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 to minute information available छ, त्यसरी काम गर्छन्। हामीसँग तत्त्व भनिरहे, मैले हिजो पनि भने एउटा भिडियोमा, तथ्याङ्क छैन, सूचना छैन, स्रोत छैन, खुफिया एजेन्सी यस्तो निकममा छ होइन, कहाँ के हुँदैछ भन्ने पत्तो छैन भने पछाडि अनि हामी भ्रममा बाँच्छौँ के होइन, हामी तथ्यमा तथ्याङ्कमा बाँच्दैनौँ, सूचना हामी चाहिँ लिने प्रयत्न गर्दैनौँ होइन। त्यसो हुँदाखेरि चाहिँ यो पटक अमेरिकनहरू नेपालमा आए, सत्ताच्युत गरे केपी ओलीलाई, यो होइन। अब यस पछाडिको घटनाक्रम होइन, बारबरा फाउन्डेसन, समता फाउन्डेसन, पुरै एनजिओ आइएनजिओमा काम गर्ने मान्छेहरूको चाहिँ हालीमुहाली पछाडि ओहो उनीहरू आए कि क्या हो भन्ने हामीलाई लागिरहेको छ है, त्यो स्वाभाविक पनि छ। तर यो आन्दोलनको मुख्य कारक नेपालका राजनीतिक दलहरू हामी आफै हौँ भन्ने कुरालाई हामीले गम्भीरतापूर्वक रियलाइज गर्नुपर्छ। र सत्ताच्युत हुनुको मुख्य कारक अमेरिका भारत होइनन्, केपी शर्मा ओली आफै हुन्। उनले पहिला दिनको जेनजीको आन्दोलनमा जुन प्रकारको बर्बर दमन गरे, उनले मैले धेरै पटक भनेको छु, यो एउटा कन्सिस्टेन्सीमा छ होइन। माओवादी र एमाले एकता भइसके पछाडि माओवादी पार्टीलाई उनले चाहिँ किनारा लगाइदिए, प्रचण्डलाई किनारा लगाइदिए, त्यो पार्टीमा प्रचण्डको भूमिकै चाहिँ यति निरीह बन्यो। राजावादीहरूले आन्दोलन गरे, रविन्द्र मिश्रदेखि धवल शमशेर राणादेखि त्यहाँका थुप्रै राजनीतिक कमान्डरहरूलाई पनि उनले जेलमा लगेर कोचिदिए होइन। मिलिट्री टाइपको कमान्डर, फौजी कमान्डरको भूमिका निर्वाह गरेको दुर्गा परसाई चाहिँ ज्यान जोगाउनका लागि होइन भागेर इन्डिया पुग्यो, इन्डियाबाट पनि चाहिँ गिरफ्तार गरेर लिएर आए होइन। त्यत्रो आन्दोलनलाई पनि तहस नहस गरिदिए। उनले ठुलो अभ्यास गरिरहेका थिए, यसलाई निरङ्कुशताको अभ्यास भन्ने होइन, यो a kinds of military mechanism होइन, एउटा मिलिट्री सिस्टमको टाइपको चाहिँ अभ्यास गरिरहेका थिए। यो आन्दोलन फुच्चा फाच्चीहरूको होइन, बच्चा बच्चीहरूको आन्दोलन त त्यसै तहस नहस पार्छु भनेर उनले जुन प्रकारको चाहिँ क्र्याकडाउन, मिलिट्री टाइपको क्र्याकडाउन, दमन होइन, कारबाहीको सुरुवात गरे, त्यहीँनिर शक्ति केन्द्रहरू खेल्न पनि त्यहीँनिर त्यस पछाडिको परिणाममा खेले, अथवा राजनीतिक दलहरू अथवा काङ्ग्रेसभित्र पनि इमिडिएटली जब 24-25 जना मान्छेहरूको मृत्यु भयो, बच्चाहरूको युवाहरूको चाहिँ मृत्यु भयो, काङ्ग्रेसले पनि त्यसलाई थेग्न सकेन र तत्काल राजीनामा दिने अथवा सरकारबाट बाहिरिने प्रकारको निर्णय गर्यो। यो सही थियो सही थिएन, यसको यो बहसको अर्को पाटो हुन्छ। त्यस पछाडि केपी ओलीलाई कसैले साथ दिने अवस्था न सरकार न काङ्ग्रेसले सहयोग गर्ने, न विपक्षी दलहरूले सहयोग गर्ने, न प्रहरी, सशस्त्र प्रहरी, न सेना, न खुफिया एजेन्सी, न छिमेकीहरू, न चीन, कसैले पनि केपी ओलीको पक्षमा अडान लिने, समर्थन गर्ने परिस्थिति बनेन होइन। सायद 50,000 1 लाख युवाहरू चाहिँ सडकमा, जेनजीको आन्दोलनमा चाहिँ सडकमा उत्रेका थिए होला। माइतीघरदेखि कोटेश्वरसम्म पुग्दा 1 लाख युवाहरूको आन्दोलनलाई त 10,000 नेपाल प्रहरीले नियन्त्रण गर्न सक्छ नि, तर किन सकेन होइन? देशैभरि प्रहरीले राम्रो कोअर्डिनेसन गरेको भए, चेन अफ कमान्डमा रहेको भए होइन, प्रधानमन्त्रीको निर्देशनलाई कमान्डलाई टेर्ने अवस्था भएको भए त सहजतापूर्वक यो नियन्त्रणमा आउँथ्यो, आएन नि त। तर यो केपी शर्मा ओली स्वयं उनले आफ्नो प्रधानमन्त्रीत्वलाई उनले गुमाउनका लागि यो आमन्त्रण गरिरहेका थिए र यसको मुख्य दोषी उनी हुन्। यसमा अमेरिका, चीन, युरोपियन युनियन र भारतको भूमिका छ भन्ने कुरा होइन। अब सत्ताच्युत भइसके पछाडि उनले प्रधानमन्त्रीबाट राजीनामा दिइसके पछाडि जुन जेनजीको आन्दोलन भिक्ट्री परेडमा होइन, भिक्ट्री मार्चमा रूपान्तरण हुनुपर्थ्यो, विजय उत्सव मनाउनु पर्थ्यो। जेनजीको आन्दोलन भिक्ट्री मार्च मनाउनु होइन, विजय उत्सव मनाउनु होइन, तोडफोड गर्न, भौतिक संरचनाको क्षति पुर्याउन, यो देशका तीनवटा महत्त्वपूर्ण अङ्गहरू व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका तीनवटै संरचनाहरूलाई चाहिँ ध्वस्त पार्न, आगजनी गर्न हिँड्यो। त्यस पछाडि कसरी त्यो परिस्थितिको सिर्जना भयो, त्यस पछाडिका तत्त्वहरू को को हुन् भन्ने हामीले गम्भीरतापूर्वक अरू धेरै सूचनाहरू, त्यस पछाडि को हात रह्यो, कस कसको हात रह्यो, अमेरिकनहरू कसरी खेल्ने प्रयत्न गरे, एनजिओ आइएनजिओहरू कसरी आए, मिनबहादुर गुरुङका मात्रै भाटभटेनीहरू जल्ने, अरूका चाहिँ कम्प्लेक्सहरू, व्यवसायहरू, उद्योग धन्दाहरू छुँदै नछोइने कारण के थियो? यो नियोजित थिएन, यो सनकको मात्रै कुरा थियो, यो मिनबहादुर एमालेसँग जोडिएको थियो भन्ने कुराले मात्रै हामी धर पाउँदैन, हामी छुट पाउँदैनौँ, हामीलाई त्यो छुट छैन। त्यस पछाडिका कारणहरू के के थिए, को को इमिडिएटली प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडि खेल्न थाले, त्यसको परिचर्चाका लागि अर्को 1-2 महिना अरू धेरै सूचनाहरू सङ्कलन गरौँ र भारतको हात कति छ, अमेरिकाको त्यस पछाडि हात कति छ, चिनियाहरूको हात कति छ, अनि विमर्श गरौँला। धन्यवाद।